सबैले खिच्यो।
कस्तो छ अँधेरीले झुकियो जस्तो छ रैया साथीको। तिमी किन रोको? यता हेर त, तिमी यता हेर त, ए सर्मिला यता हेर न, किन रोको?
मम्मी र दाइ चाहिँ डेन्जर पिन्चे हुनुहुन्छ, त्यसमा म पनि छु। अनि हजुरहरूलाई फिल्म चाहिँ देखाउन सक्दिनँ, दाइ मम्मी रोको म देखाउँछु। हामी जाँदा जाँदा रुमाल लिएर जान पाएनौँ, त्यही भएर हामी दुई पोका टिस्यु पेपर किनेर जाँदैछौँ। Hello guys, back to my channel Travel with जितुमा जोडिनुभएको सबैजनालाई नमस्ते। आज हामी पूर्णबहादुर सारङ्गी फिल्म हेर्न जाँदैछौँ। मैले दुई हप्ताबाट बाबालाई बाबा जाऊँ न फिल्म हेर्न जाऊँ भनिरहेको थिएँ। बाबा व्यस्त हुनुभयो। बाबा फ्री हुनुभएको बेलामा हामी स्कुल थियौँ, अनि त्यही भएर आज शनिबारको मौका मिलेर आज हामी फिल्म हेर्न जाँदैछौँ। मम्मी र दाइ चाहिँ डेन्जर पिन्चे हुनुहुन्छ, त्यसमा म पनि छु। अनि हजुरहरूलाई फिल्म चाहिँ देखाउन सक्दिनँ, दाइ मम्मी रोको म देखाउँछु। हामी जाँदा जाँदा रुमाल लिएर जान पाएनौँ, त्यही भएर हामी दुई पोका टिस्यु पेपर किनेर जाँदैछौँ। त्यही भएर म अहिले 100 रुपियाँ दिएर टिस्यु पेपर दुईवटा लिन पठाउँदैछु। ल दाइ रुन्चे पिन्चे, ल दुईवटा टिस्यु पेपर ल्याउने पुऱ्याउने है त्यसले। अब हामी चाहिँ फिल्म हेर्न जाँदैछौँ। अब हजुरहरूलाई फिल्म देखाउन सक्दैनौँ कानुनको उसले। अनि दाइ र मम्मी चाहिँ रोएको हामी चाहिँ भिडियोमा हजुरहरूलाई देखाउनेछौँ। भिडियो हेरेर साथ दिनुहोस् होला। गाइज हेर्नुहोस् यहाँ कति धेरै भिड छ। हामीले टिकट पाउँछौँ कि पाउँदैनौँ त्यो पनि कन्फर्म छैन। अनि यत्रो धेरै भिडमा हामीले फिल्म हेर्न पाउँछौँ त।
फिल्म हेर्न पाउँछौँ त, होइन र?
पाइएला जस्तो छैन।
अनि उहाँहरूको पिन्चेको चाहिँ आँसुहरू चाहिँ अहिले चाहिँ बग्दैन होला, किनकि हामीले टिकट कन्फर्मै भएको छैन।
साह्रै बिल
अब चाहिँ हामी बल्ल फिल्म हेर्न जाँदैछौँ। अघि टिकट पाएनौँ। अनि दाईलाई चाहिँ मम्मी र दाईको आँसु पुस्नको लागि टिस्यु पेपर ल्याइज भनेको टोयलेट पेपर बोकेर आएको छ दाईले। अब उहाँहरूले यहीले पुस्नुहुन्छ मुख। ल अब हामी फिल्म हेर्न जाँदैछौँ। अब हाम्रो भिडियो कस्तो लाग्छ भनिदिनुहोस् होला। मेरो बाबाको युट्युब च्यानल मोनिटाइजर हुँदैछ, सबैजनाले धेरै सपोर्ट गरिदिनु होला। छिटै हाम्रो मोनिटाइजर भओस्, सबैजनाले भनिदिनुहोस् होला। अहिलेको लागि यति नै।
आहा, छोरो ल हेर त, ल हेर। यसरी नै हेर्नु परेको फिल्म हामीलाई हेर्ने हो कि फर्किने?
हेर्ने हो।
हेर्ने हो बाबु, हेर्ने हो कि फर्किने? फर्किने भए भन्नु, म त फर्किन्छु। अनि तिमी फिल्म हेरेर रुने हो? रोइन्न, मेरो छोरो त बहादुर छ त। अनि मम्मीको लागि हामीले कति के ल्याएको रे? Tissue paper. Sharmila यतिले पुरो है, ल यतिले पुरो भने तिमीलाई लौ के भए नराउन, तिमी किन रोको फेरि अहिले? ल
हेर्नु होइन सबैले।
बाबु तिमीहरू दुईजनाले यतिले पुग्छ होइन? यो त कस्तो रहेछ?
मलाई चाहिँदै चाहिँदैन।
ओ ल पुग्छ नि यतिले? यता हेर त, यतिले पुग्दैन छोरो, तेरो मम्मीलाई त्यो एउटाले पुग्दैन रे, के गर्ने?
पुग्दैन।
फेरि लिनु
फेरि लिँदा नि तिम्रो यो कपडा दिने। ल भन्दै मम्मी मेरो कपडा छ भन्नु।
मम्मी मेरो कपडा छ।
सर न रुन्न नि होइन? यता हेर न, यता हेर न, एकचोटि यता हेर त।
यतापट्टि सबैले हिँड्यो।
कस्तो छ तेरीले झुकियो जस्तो छ साथीको। हाफ टाइम भयो अहिले। यो चाहिँ चलाउनु परेको छैन होइन? अब होला चलाउने हो। किन रोको छोरो? किन छोरो, किन रोको? तिमी किन रोको? यता हेर त, तिमी यता हेर त, ए सर ल यता हेर न, किन रोको? त ए यो पनि रोएर रहेछ।
होइन
ए यता हेर त, खास किन रोको र तिमी छोरो?
दाइले पुस।
तिमी खास किन रोको अघि पहिला भन त, रोको चाहिँ किन? यिनी रोएर है मलाई फकाउँदा फकाउँदा हैरान। रोको किन भन त?
बाबासँग
कसको बालै? मेरो बाला सम्झेर। ल ठिक छ।
होइन, बच्चाको लागि बाले कति दुःख गरेर
ओ हो, यही कुरा तिमीले पनि हाम्रा बच्चाहरूलाई, यही कुरा तिमीले पनि हाम्रो बच्चाहरूलाई सिकाऊ है।
त्यो त नानी
छोरो मेरो छोरो चाहिँ किन रोको नि?
हजुर म त्यो बाउ लास्टमा छोरा डक्टर बनेर आउँदाखेरि बाउ मरेको सिनहरू अनि त्यो छोरा रोको अनि बाबाले कसरी सम्झेर रोको अनि बाबाले कसरी पालेको देखेर।
बाबालाई सम्झेर
देखि लोको हो। ओके भनेपछि तर तिमीहरू त एउटा टिस्यु पनि भएन नि त छोरो। छोरो
मेरो त कपडै भिजिसक्यो।
रोएर रोएर तेरो कपडा भिज्यो।
यसलाई पनि रोकेर त्यो लास्टमा यता हेर्नु न,
ओ अनि यो टिल्पीले पनि रोथ्यो होइन?
यसलाई लास्टमा तपाईँलाई सम्झेको
यसलाई चाहिँ के हो? म त्यहीँ भएको मान्छेले किन सम्झिने ल? एकटा म त्यहीँ भएको मान्छेले किन सम्झिने हो?
यसलाई त
ज्यास्मिन तँलाई कस्तो लाग्यो फिल्म?
युट्युबमा आयो भने चाहिँ म चाहिँ अलिकति आँसु चाहिँ 2-3 हप्ताभन्दा पहिल्यै बचाएर राख्छु। कपडा त अलि लुथ्रुकै भिजाउनु पऱ्यो कि।
ओहो खतौरी। तर तिमी रुन्छौ जस्तो त लाग्दैन यार, तिमी त एकदम म केही भन्दिनँ तिमीलाई, तर तिमी त एकदम खतरा थियौ त शर्मिला, किन रोको तिमी? यता हेर न बा, रोको किन हो के? भन न, किन रोको?
हेलो गाइस, हामी फिल्म हेरेर आइसकेको छौँ। राम्रो छ, हजुरहरूलाई नि हेर्न मन लाग्यो भने जानु। मम्मी रुनुभयो बाबाले, मैले दाइले कति फकाएँ, मम्मी रुन रोक्नु भएन। अनि मम्मी र मम्मीको स्वर पनि कस्तो भएको छ, मम्मी खिक्क खिक्क गर्दै रुनुभएको थियो।
सही हो।
मम्मी चाहिँ खिक्का खिक्का गर्दै रुनु भएको थियो। अनि यो चाहिँ भिडियो चाहिँ कति पनि नरुनी मान्छेले बोलेकी हो है, फेरि यो चाहिँ कति पनि रोकिदिने यो चाहिँ होइन।
मम, किन रुनु भएको तपाईँ?
अलिक टाढोबाट खिच्दैन।
बाको याद आएर।
तिमीलाई कस्तो लाग्यो फिल्म?
राम्रो।
राम्रो लाग्यो? अहिले चाहिँ यति बेला म मेरो परिवार पूर्णबहादुरको सारङ्गी हेरेर घर आइसकेका छौँ। अनि यो चलचित्रको बारेमा भन्नुपर्दा चाहिँ यो चलचित्र मास अडियन्सको लागि चाहिँ होइन, विशुद्ध रूपमा पारिवारिक फिल्म हो। यो त पहिला नै थाहा थियो। धेरै पब्लिकहरूले, जनताहरूले, दर्शकहरूले रोएर भिडियो हालेको त हामीले देखिरहेका थियौँ। त्यही कुराले गर्दाखेरि नि हिट गरेर मेरो बच्चा, मेरो श्रीमतीले जाउँ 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 भनेर मलाई प्रेस गर्नुभयो। हामी गयौँ, हेऱ्यौँ पनि। अनि यो चलचित्रमा कलाकारहरूले जुन किसिमको अभिनय गर्नुभयो, यो अभिनयले सबै दर्शकहरूलाई कुर्सीमा बाँधेर चाहिँ राख्छ। यो चाहिँ एकदमै सही हो। अनि त्यसपछि यसको कथाले सबै नेपाली, अझै भनौँ छोराछोरी, हामी छोराछोरी त कोही न कोहीको त हो होइन, अहिले बाउ भयो तर छोराछोरी त हो। हामी छोराछोरीको मनमा हिट चाहिँ गर्छ, एक खाले गजबको हिट चाहिँ गर्छ। अनि यो फिल्मको पश्चात चाहिँ विजय बरालजी र अञ्जना बराइलीजीलाई एक खाले उचाइ चाहिँ यो फिल्मले पुऱ्याइदियो। कलाकारहरूको सबैको काम बेजोड छ। बुद्धि दाईको त्यस्तै छ, प्रकाशजीको त्यस्तै छ, मुकुल भूषालजीको त्यस्तै छ होइन। मैले नाम भन्दै गर्दाखेरि छुट्ला। सबै कलाकारहरूले एकदमै राम्रोसँग काम गर्नुभएको छ। गीतहरू पनि, गीतहरू त होइन, अब गीतहरूको तारिफ चाहिँ के गर्ने, शब्दमा तारिफ गर्न कम हुन्छ। छुट्नु भएको साथीहरूले हेर्न पर्ने खाले चाहिँ छ। त्यही भएर पनि आज तेस्रो हप्तामा हुँदा पनि हामी 12 बजेको सो हेर्न गयौँ, पाइएन टिकट। 3 बजेको हेर्न खोज्यौँ, त्यो पनि पाइएन। अनि 5:30को सो हेरेको बल्ल होइन, त्यो खाले चाहिँ रहेछ। हामीले चाहिँ सिङ्गल थिएटरमा गयौँ होइन, किनभने बजेट पनि हेर्नु पऱ्यो होइन। सिङ्गल थिएटरमा हेऱ्यौँ। सिङ्गल थिएटरको माथिकै टिकट पनि 150 छ। मल्टिप्लेक्सहरूमा चाहिँ 393, 500 त्यस्तै कतिको छ होइन। हामीले अनलाइन बाई गर्दाखेरि त्यही पनि उतै जाउँ भन्ने कुरा अब गयो। अनि त्यसपछि मेरो आफ्नो पर्सनल पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि अब धेरै कुरा त अब यो सामाजिक सञ्जालमा खोलिराखेको उचित पनि नहोला, तर हामी, मेरो परिवार, मेरो तिनवटा बहिनी, म बाउको माया नपाएको छोराछोरी हामी। हुन त बहिनीहरूको लागि बाउ बन्ने प्रयास त गरेँ मैले, त्यो सफल भइयो भइएन त्यतातिर पनि नजाउँ, तर बाउको माया चाहिँ हामीले नपाएको करिब करिब 23-24 वर्ष भयो बाउको हातको टिका पनि नलगाएको होइन। जिउँदैछन्, धेरै साथीहरूलाई थाहा पनि छैन कि मेरो बाउ जिउँदैछन् भन्ने। यो फिल्मले बाउप्रति मेरो चाहिँ यो भन्दाखेरि गलत अर्थ लागे पनि त्यति धेरै असर नगर्ला। बाउप्रति जुन किसिमको एक खाले घृणा थियो त्यसलाई बढाइदियो। सायद मेरा लागि चाहिँ भिडियो हेरेर साथ दिनुभयो तपाईँहरू सबैलाई विशेष धन्यवाद। बाउले आफ्नो छोराछोरीको लागि गर्ने कर्तव्य देखाइएको छ, अनि एउटा आमाले पनि आफ्नो छोराको भविष्यको लागि सोचेका कुराहरू देखाइएको छ, एकदमै कलात्मक तरिकाले देखाइएको छ। भिडियो हेर्नुभयो तपाईँहरू सबैलाई विशेष धन्यवाद। भिडियो पनि हेर्नुभयो, नहेर्नुभएको साथीहरूले फिल्म पनि हेर्नुहोस्। यस्ता फिल्महरू कमै भन्छन्, यतिको फिल्मलाई हामीले सपोर्ट गर्नुपर्छ। Thank you.